Himal Online TV। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ नेपाल र विश्व भू राजनीतिको विषयमा अत्यन्त गहिरो, सूक्ष्म र मिहिन ढङ्गबाट अध्ययन गर्ने व्यक्तित्व, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपालका अध्यक्ष भरत दाहाल। आज म उहाँसँग विशेष गरी नेपालमा अहिले देखिएको साम्प्रदायिक द्वन्द्व, यसका पछाडिका अदृश्य आन्तरिक र बाह्य स्वार्थ र कारण, सेनालाई तयार रहन सरकारले दिएको आदेश र पछिल्लो अन्तर्राष्ट्रिय विकसित राजनीतिक घटनाक्रमको विषयमा विशेष कुराकानी गर्दैछु। स्वागत छ दाजु हजुरलाई।
हजुर, धन्यवाद।
नेपालको आन्तरिक राजनीतिभित्र अहिले विभिन्न प्रकारका घटनाहरू, सङ्केतहरू देखा परेका छन्। एउटा त धार्मिक र जातीय द्वन्द्व, यसलाई मध्यनजर गरेर विशेष गरी सुरक्षा परिषदको बैठक पनि बसेको छ। सुरक्षा परिषदले नेपाली सेनालाई स्ट्यान्ड बाई रहन आदेश पनि दिएको छ। सेना जुनसुकै बेला पनि परिचालन हुन सक्ने भन्ने उसले आदेश दिएको छ। अर्को अमेरिकन परियोजना एमसीसी कार्यान्वयनमा चुनौती देखिएको छ। त्यहाँ सर्वे लगायत विभिन्न कुराहरू देखाइएको छ। नेपालको आन्तरिक राजनीतिभित्र जुन प्रकारका घटनाहरू, लक्षणहरू देखिएका छन्, यसको सङ्केत के हो? हामीले नेपालको राजनीति यो घटनाक्रमहरूले कतातिर निर्दिष्ट गर्ने देखिन्छ?
एउटा मलाई के लाग्छ भन्छ भने तपाईँले भने जस्तो यो तीन थरी जो घटनाहरू बाहिर देखा परिरहेछन्, एमसीसीको विषयमा केही कुरा उठिरहेछ, रिडिजाइनसम्मका कुराहरू उठिरहेछन्, अर्कोतिर सेनालाई एलर्ट राखेको निर्णय आएको छ, त्यसपछि तपाईँको साम्प्रदायिकताको खतरा, यो सबै घटनाहरूको गुत्थी चाहिँ एउटै ठाउँमा जोडिएको र एउटै डिजाइनको यो विभिन्न पाटो मात्र भएको चाहिँ मैले बुझ्छु।
हजुर
जस्तो यो नेपालको पछिल्लो चाहिँ परिस्थिति के हो भन्छ भने, जस्तो विश्वमा जुन खालको अराजकता र जटिलता बढ्दै गयो, यसले चाहिँ नेपालको भूराजनीति पनि एकदमै पेचिलो, झनै जटिल बनाएको छ। सबै चाहिँ अन्यलमा छन् अहिले। सङ्कट चाहिँ जस्तो हामी भन्छौँ नि, देश मात्रै सङ्कटमा होइन, हामी मात्रै होइन कि जसले सङ्कट बढाउनुको निम्ति भूमिका खेले उनीहरू आफै पनि सङ्कटमा छन्, होइन। वैश्विक राजनीतिमा पनि त्यही हो, नेपालको राजनीतिमा पनि त्यही हो। त्यसकारणले उनीहरूको कोणबाट पनि त्यो निकास कसरी निकाल्ने भन्ने एउटा सकस देखिन्छ, होइन। जस्तो उनीहरूलाई पनि निकास कहाँबाट निकाल्ने त, होइन। सङ्कट त त्यहाँ पनि बढ्यो अब, होइन। जस्तो 4-5 वर्ष अगाडिको जस्तो स्थिति छैन, विश्वमै छैन।
हजुर हजुर
अब यही दौरानमा साम्प्रदायिकताको एउटा गृहकार्य अलि पहिलेदेखि हुँदै आएको छ। किन भन्छ भने यहाँ नेपालमा धेरै प्रयोग भए, जस्तो जातीयताका प्रयोगहरू भए, होइन, अथवा चाहिँ तपाईँको साम्प्रदायिकताका विभिन्न रूपहरूका प्रयोग पहिले भए, सबै असफल भएका हुने यहाँ, होइन, असफल भए। र अहिले पनि पछिल्लो कालमा पनि त्यो कथित जातीयतालाई प्रयोग गर्ने कोसिस अहिले पनि भइरहेछ। र पछिल्लो कालमा अझ बढी चाहिँ तपाईँको धार्मिकताका नाममा एउटा द्वन्द्व फैलाउने, अराजकता फैलाउने खालको एउटा योजना यहाँ बनेको छ। र त्यो चाहिँ यहाँ कुनै समुदायबीच, मैले समुदाय सामान्य मान्छेको कुरा गरेँ, समुदायभित्रबाट उठेको मुद्दा होइन। जस्तो हामीले धरान देख्यौँ, धरानमा त्यो पावरको वरिपरि भएको जो अभिजात हो, जो एलिट हो, त्यही संलग्न छ।
हजुर हजुर
चाहे नेपालभित्र सत्तामा भएको मान्छे होस्, चाहे चाहिँ त्यसको विरोध गर्ने नाममा, होइन, इन्डियाबाट आएका मान्छेहरू, मान्छे इन्डियाबाट आएका छन्, मञ्चमै भाषण गरेका छन्। अब यहाँ पनि के छन् भन्छ भने तिनैसँग जोडिएका मान्छे छन्। या त पश्चिमाहरूको खाने मान्छे छन्, या त इन्डियनको खाने मान्छे छन्, होइन। हिन्दूको खोलमा पनि त्यही छ, क्रिस्चियनको खोलमा पनि त्यही छ। जस्तो तपाईँको मलङ्गवान भयो, खेल त्यही हो, होइन, ठ्याक्कै खेल त्यस्तै छ। अहिले नेपालगञ्ज पनि ठ्याक्कै केस त्यही हो। किन भन्छ भने सुरुवात गरेको छ एउटा इन्डियनले, होइन, मोहम्मदलाई गाली गरेर फेसबुकमा हाल्यो एउटा इन्डियनले, जो नेपालमा बस्छ, यहाँ कारोबार गर्छ। अब त्यहाँबाट सुरु भएको चिज चाहिँ तपाईँको नेपालगञ्जमा ठुलो हुलदङ्गा गराउने कोसिस यहाँ भएको छ। अब यही बिचमा यसैलाई आधार बनाइकन सेनालाई चाहिँ तपाईँको सचेत अवस्थामा राख्ने भनेर सरकारले निर्णय गरेको छ, होइन।
हजुर हजुर
मलाई के लाग्छ भन्छ भने यो बनी बनाऊ जो भित्रको यिनको आफ्नो डिजाइन हुन्छ नि, त्यो पाटोलाई छोडिदिने हो भने यहाँ धार्मिक वा जातीय कोणबाट चाहिँ यहाँ दङ्गा हुने कुनै सम्भावनै छैन नेपालमा, कुनै सम्भावना सबै प्रायोजित, या त बाहिरबाट आएर गर्ने हो होइन, या त यही भित्रका मान्छेहरूले अर्गनाइज गर्ने हो, सङ्गठित रूपमा जो बसेका छन् उनले गर्ने हो। अन्तबाट यो सम्भव छैन नेपालमा। तर एउटा ठुलो हौवा बनाइदिएछ, किन हौवा त बनाउनु पर्यो। हौवा किन बनायो भन्छ भने यसलाई सेन्सिटिभ बनाइदिएछ अब होइन, यो ठुलो खतरा भइसक्यो नेपालमा भन्ने बनाइदिएछ। किन त्यो गर्नु परेको छ, भोलि त्यही गर्नुपर्छ। जस्तो यो कस्तो खेल आयो भन्छ भने उही माओवादीलाई दरबार हत्याकाण्ड मचाउने सबै चाहिँ निर्णय चाहिँ तपाईँको भइसकेपछि अनि 57 सालको लास्टमा चैत्रमा हतार हतारमा चाहिँ माओवादीको दोस्रो सम्मेलन गराएर होइन जनमुक्ति सेना गठन गर्ने निर्णय गराए। यिनले निर्णय गराए दरबार हत्याकाण्डभन्दा 1.5 महिना अगाडि मात्रै होइन, त्योभन्दा अगाडि माओवादीसँग सेना छैन होइन। किन त्यो निर्णय चाहिँ अब चाहिँ दरबार हत्याकाण्ड भएपछि होइन सेना नेतृत्वविहीन हुन्छ होइन, सेना त उसकै कन्ट्रोलमा छ होइन, सेना नेतृत्वविहीन हुन्छ र माओवादीलाई एउटा ठुलो प्लेयरको रूपमा बाहिर ल्याउने चाहिँ तपाईँको बाटो क्लियर हुन्छ भन्ने योजनामा चाहिँ तपाईँको बनाउन लगाए। 1.5 महिनापछि दरबार हत्याकाण्ड भयो। अनि चाहिँ तपाईँको त्यो बैठक गरेर निर्णय गरेको 8 महिना मात्रै भएको छ, माओवादीले आक्रमण गरिहाल्यो। जस्तो दाङ र सोलुखुम्बुमा आक्रमण गरिहाल्यो, मङ्सिर 8 गते गरिहाल्यो। भए तपाईँ अनुमान गर्नुहोस्, जनमुक्ति सेना बनाउने निर्णय गरेको 8 महिनामा त्यो कति ट्रेन हुन्छ, कति तालिम लिएको हुन्छ, के हुन्छ कि नेपालको सेनाको ब्यारेक धमाधम कब्जै गरिदियोस् त्यसले होइन। यो त सबै नाटक थियो होइन, सबै बनी बनाउँथ्यो, सबै तयार थियो, उसले गरेको थिए। त्यसपछि माओवादी चाहिँ बेलगाम एउटा ठुलो खेलाडीको रूपमा, एउटा ठुलो आतङ्कको रूपमा आयो। किन भन्छ भने त्यसै लिएर अब सारा गेम खेल्नु थियो, यहाँ गेम त्यसरी समातेर खेल्नु थियो। माओवादी आतङ्क चाहिँ तपाईँको सिर्जना गरे, ठुलो हौवाको विषय बनाए अन्तर्राष्ट्रिय स्तरमा र अन्तिममा चाहिँ त्यसलाई शान्ति प्रक्रियामा ल्याउने भन्ने मुद्दा समातिकन होइन अब यो अवस्थामा त्यसलाई पुर्याए। अहिले त्यो धार्मिक द्वन्द्वको हौवा पनि त्यसैको एउटा खेल हो होइन। मैले हौवा भने त्यो असम्भव छ मैले भन्न खोजे होइन, होइन त्यो सम्भावना छ, खेलिरहेछन्, तर जनस्तरबाट त्यो सम्भावनै छैन नेपालमा।
हजुर हजुर
अब आम जो मान्छेको चाहिँ धरातलबाट हो त्यो सम्भावनै छैन। त्यो सम्भावनालाई अब मूर्त रूप बनाउने केही षड्यन्त्रकारी लिएर हो त्यो योजनामा यिनीहरू लागेका छन्, नम्बर 1। दोस्रो कुरा, र यही बेला अब यो दुईटा कुरा जस्तो सेना एलर्ट गर्ने कुरा चाहिँ कुन बेला आइरहेछ भन्छ भने एमसिसीमा एउटा चाहिँ तपाईँको बखेडा निस्किया छ अहिले। बखेडा के भन्छ भने खर्चिलो भयो होइन, जस्तो ठेक्कापट्टा दिँदाखेरि निकै ठुलो चाहिँ तपाईँको महँगो टेन्डर पास भयो, त्यसलाई चाहिँ रद्द गरियो होइन, अर्थमन्त्रीले त्यसलाई रद्द गरिए। त्यसपछि यहाँ धेरै धेरै विवाद आए। विवाद के आयो भन्छ भने अब लागत घटाउनु भने के रिडिजाइन गर्नु पर्यो होइन, नगर्ने हो भने त्यो खर्च बढेको सबै नेपालले बेहोर्नु पर्यो, किन अमेरिकाले जति भनेको छ त्यति दिने हो होइन, खर्च सबै नेपालले बन्नु पर्यो।
हजुर
एउटा अप्ठ्यारोपन चाहिँ सिर्जना गरे यहाँ होइन। हामीले बुझ्ने के हो भन्छ भने जस्तो यहाँ मिडियामा आइरहेछ, यहाँका मान्छेहरूले त्यो प्रोजेक्ट चाहिँ छान्ने बेला, सर्वे गर्ने बेला राम्रोसँग ध्यान दिएनन् भन्ने छ। यहाँका मान्छेले गरेकै होइन, झुट प्रचार गरिँदैछ यहाँ, एकदम सफेद झुट प्रचार गरिँदैछ। अमेरिकनहरूले 2011 देखि 15 सम्म 4-5 वर्ष लगाएर विस्तृतमा सर्वे गरेका छन्। सबै सर्वे अमेरिकनहरूको हो, प्रोजेक्ट छनौट अमेरिकनहरूको हो, यिनले छान्या हो र होइन। त्यो ट्रान्समिसन लाइन अब त्यसका रुटहरू अथवा त्यो ट्रान्समिसन लाइन नै प्रोजेक्ट पनि यिनले छान्या त होइन, छनौट सबै अमेरिकन हो। तर अहिले यहाँका मान्छेले गल्ती गरे, विद्युत प्राधिकरणसँग कोअर्डिनेसन राम्रोसँग गरेनन् होइन, त्यो प्रोजेक्ट चाहिँ उ गर्दाखेरि आदि इत्यादि बहाना यहाँ बनाइएको छ। बहाना पछाडि अरू केही चिज छ मेरो बुझाइमा। जस्तो अब त्यो बहानासँग जोडिएका दुईटा चिज त त्यही समाचारमा आइरहेछ। समाचारमा के आछ भन्छ भने ट्रान्समिसन लाइन बनाउने ठाउँहरू तीन प्रकारको क्याटेगोरी गरेको छ। बाटोघाटोको सुविधा भएको, अब सामान्य गोरेटो भएको अथवा चाहिँ जान अप्ठ्यारो भएको होइन, जसलाई यिनले विकट भनेका छन्। विकट ठाउँमा चाहिँ हेलिकप्टर र ड्रोनको प्रयोग गर्न सकिने भनेको छ होइन।
हजुर हजुर
त्यो दुनियाँमा कहीँ पनि हुँदैन होइन। अब बादमा कतै कतै एउटा कुरा हो, दुनियाँमा कहीँ पनि हुँदैन, नेपालमा त भएकै छैन। भनेपछि अब चाहिँ तपाईँको त्यो चाहिँ विभिन्न कहिले रिडिजाइन भनेको छ, कहिले के भनेको छ, लागत बढ्यो भन्छ, के भन्छ, यिनी बहानामा अब ड्रोन र चाहिँ हेलिकप्टरको कुरा आइरहेछ। अब मैले त्यसलाई कसरी बुझ्छु भन्छ भने मैले त बारम्बार भने हो, यो चाहिँ अमेरिकाको मिलिटरी प्रोजेक्ट हो, यो सैन्य प्रोजेक्ट हो, केही पनि होइन होइन। अब हेलिकप्टरबाट उनले अब विकट ठाउँको नाममा कहाँ के ओसार्न खोजिरहेछन्, उनी त्यो बाटोमा गइरहेछन् होइन। यो सबै हात हतियार ओसार्ने खेल हो, केही पनि होइन हैन, यो सबै चाहिँ विकट ठाउँको नाममा हैन। अब ट्रान्समिसन लाइन चाहिँ एमसिसीले जहाँ जहाँ बनाइरहेछ नि, यो के हिमालयको टुप्पो हो यो, हैन, सगरमाथाको टुप्पो हो अथवा अन्नपूर्णको टुप्पो हो यो, हैन? कहाँ हो चाहिँ तपाईँको हेलिकप्टर नभइकन सामान लान नसकिने भनेको, हैन? त्यसकारणले जस्तो अब हेलिकप्टर उनले चाहिँ प्रयोग गर्न थाले भने उनले देशभरि गर्छन्, यहाँ त रोक्ने त केही पनि छैन।
हजुर हजुर
यिनकै मान्छे छन्, पहिलो कुरो रोक्ने प्रवृत्ति छैन, दोस्रो कुरो सबै मान्छे यिनकै छन्। भनेपछि हेलिकप्टरबाट कुनै एउटा खतरनाक खेल खेल्न खेलिँदैछ एक, र त्यसमा ड्रोनको प्रसङ्ग किन आयो यो चाहिँ मैले नबुझेँ, हैन। अब ड्रोन आम रूपमा चाहिँ सामान्यतः के देखिन्छ भन्छ भने जस्तो अहिले युक्रेन द्वन्द्व हेर्दाखेरि ड्रोन लडाइँमा चाहिँ आक्रमणको निम्ति प्रयोग भइरहेछ, होइन भने ड्रोन जासुसीको निम्ति प्रयोग हुने हो, हैन, सूचना बटुल्नुको निम्ति ड्रोन प्रयोग हुने हो। ट्रान्समिसन लाइनको चाहिँ तपाईँको निर्माणमा त्यसका सामान ओसार पसारमा ड्रोनको प्रसङ्ग किन आइरहेछ? त्यसकारणले यस्ता अस्वाभाविक चिजहरू अहिले चाहिँ यहाँ बजारमा आइरहेछन्। त्यसकारणले यो तिनटै चिजको कनेक्सन मैले एक ठाउँमा देख्छु। मैले त्यो भनेको जस्तो एउटा दङ्गा त गराउनु पर्यो, दङ्गा किन गराउनु पर्यो भन्छ भने सेना निकाल्न दङ्गा गराउनु पर्यो, सेना बाहिर निकाल्न दङ्गा गराउनु पर्यो। सेना किन निकाल्ने, सेना किन निकाल्ने त भन्छ भने जस्तो अमेरिकन योभन्दा पहिले जति एमसिसीका मान्छे आए नि, प्रत्येकको मुखबाट एउटै शब्द चाहिँ आइरहेछ, हामीलाई सहयोग गर्नु पर्यो, नेपाल सरकारले हामीलाई सहयोग गर्नु पर्यो, होइन। मैले तपाईँसँग पहिले पनि भनेको थिएँ, एमसिसी पारित भइसकेको छ, संसदबाट पारित भइसकेको छ, अब नेपालले सहयोग गर्ने भने के?
हजुर हजुर
त्यो त स्वायत्त भइसक्यो, होइन। नेपाल सरकारको अन्डरमा नरहने गरी त्यो त स्वायत्त भइसक्यो। अनि नेपाल सरकारले गर्ने सहयोग भने के? उनले सुरक्षा सहयोगकै कुरा गरिरहेछन् पहिलेदेखि, होइन, उनले सुरक्षा सहयोगकै कुरा गरिरहेछन्। त्यस कारणले गर्दाखेरि अब चाहिँ एउटा दङ्गा गराएर अराजकता फैलाएर, होइन, अनि चाहिँ तपाईँको एमसिसीले चाहिँ जे गर्न खोजिरहेको छ नि अगाडि अमेरिकनले एमसिसीको नाममा, त्यसको ब्याकफोर्सको रूपमा सेनालाई प्रयोग गर्ने खेल अगाडि बढेको सङ्केत मैले देख्छु। अब यो सबै चिज हेर्दा र अर्को कोणबाट चाहिँ यहीसँग मिल्दोजुल्दो एउटा चाहिँ बाहिर मिडियामा के आइरहेछ भन्छ भने काङ्ग्रेसभित्रको एउटा अमेरिकन ग्याङ, होइन, ले चाहिँ सरकारबाट चाहिँ काङ्ग्रेस हट्नुपर्छ, बाहिरबाट मात्रै समर्थन गर्नुपर्छ भनेर कुरो उठाइरहेछ, होइन। आधा समय यिनलाई दिने, आधा चाहिँ समाजवादी मोर्चालाई दिने, 2.5 वर्ष पछि 2.5 वर्ष काङ्ग्रेसले चलाउने तर एकल चलाउने, होइन भनेर चाहिँ त्यो दबाब काङ्ग्रेसभित्र एकदमै बढिरहेछ अहिले। त्यसको कोण पनि मलाई लाग्छ त्यही हो। किन भन्छ भने जस्तो 2.5 वर्षपछि जस्तो अहिले मैले भने नि, अब एमसिसीको नाममा अब ड्रोन र चाहिँ हेलिकप्टर प्रयोग गर्ने, होइन, अनि चाहिँ एमसिसीको प्रावधानमा के छ भन्छ भने प्रावधानमा हामी जानु पर्यो राम्ररी, त्यहाँ के छ भन्छ भने उसले के चाहिँ तपाईँको आयात गर्छ, होइन, के चिज आयात गर्छ, होइन, त्यो समेत नेपालले चाहिँ चेक जाँच गरेर हेर्न नपाउने प्रावधान छ सम्झौतामा, होइन।
हजुर हजुर
अनि हेलिकप्टरबाट उसले चाहेको सबै चिज चाहिँ पास गर्ने, आयात पनि गर्ने, पास पनि गर्ने। अनि त्यसपछि एउटा वातावरण बनाइकन जस्तो 2.5 वर्षपछि जस्तो कसैलाई पनि छ्यासमी सरकारमा मिसिन नदिएर, होइन, काङ्ग्रेसले एकलौटी सरकार बनाउने यो अगाडिको 2.5 वर्ष, 2.5 वर्ष भने 9 महिना त गयो, 9-10 महिना त गयो, होइन।
हजुर हजुर
अब कति छ र, अब त तपाईँको 1.5 वर्षको कुरा नै आयो, होइन, अब 1.5 वर्ष मोटामोटी कुरा आयो। अब 1.5 वर्ष यिनको यो तयारी भित्री तयारी गर्दैमा जान्छ, त्यसपछि काङ्ग्रेसले एकलौटी रूपमा सरकार चलाउने, कसैलाई थाहा नहुने गरी चलाउने र अगाडि बढाउने मिसन सबै कुराहरू यो ठाउँमा आएर जोडिन्छ। अब यो सबै हेर्दाखेरि तपाईँको नेपालमा यी चाहिँ विदेशी शक्ति र यसका दलालहरूबाट एक चरण चाहिँ एउटा ठुलो अराजकता आउन थालेको मैले देख्छु, होइन, आउन थालेको देख्छु। त्यसको निम्ति चाहिँ बाहिर चाहिँ यसै वरिपरि रहेका सबै एजेन्ट र दलालहरू चाहिँ तपाईँको जोडेका छन्, चाहे धर्म, कथित धर्म, यिनी फोहोरी ग्याङ छ नि धर्मको नामको, धर्म होइन जस्तो यस्तोलाई पनि धर्म भन्ने चलन छ नेपालमा, होइन। कोही चाहिँ तपाईँको गोली खान्छ, कोही गोली हान्छ, कोही भ्रष्टाचारमा थुन्या छ, कोही जिन्दाबादमा राजनीति गरिरहेछ, यसलाई पनि यहाँ धर्म भनी व्याख्या गरिएको छ, होइन। यिनै शिखण्डीहरूलाई प्रयोग गरेर एउटा राजनीतिक खेल खेल्ने एउटा षड्यन्त्र नेपालमा भइरहेको देख्छु। यसप्रति एकदमै सजग हुन एकदमै जरुरी छ। र अब यो चिज चाहिँ अझै गम्भीर कहाँ बन्छ भन्छ भने जस्तो अहिले एउटा हामीले यसको स्तर, यो षड्यन्त्रको स्तरलाई मात्रै बुझ्ने एउटा उदाहरण दिए। अब पुष्पकमलको चीन भ्रमणमा केही पनि भएन, सबै हामीले थाहा भयो होइन, चीनसँग सम्झौता केही पनि भएन।
हजुर हजुर
हुँदा हुँदा यहाँ चाहिँ पेड मान्छे, रका पेड मान्छे, सिआइएका पेड मान्छेले त के सम्मान गरे भन्छ भने जस्तो औद्योगिक पार्क बनाउनु खोजेको छ नि चीनले, त्यसमा पनि प्रचण्डले हस्ताक्षर गर्न मानेन अहिले, होइन। अब यिनी पेडवालाले तर्क के दिन्छन् यहाँ भन्छ भने झापामा चीनलाई औद्योगिक पार्क बनाउन दिने हो भने इन्डियाको निम्ति सुरक्षा थ्रेट हुन्छ, त्यस्तो काम गर्न हुन्न भन्ने कुरा गरिरहेछ। तपाईँ झापादेखि दक्षिणतिर जानुहोस्, तपाईँको पारी जानुहोस्, पूर्व र दक्षिणतिर सिलगढी इन्डियाको जति छ नि, नेपालमा जति चिनिया लगानी छ नि त्योभन्दा ठुलो लगानी सिलगढीमा छ। सिलगढीमा त्यत्रो चिनिया लगानी छ, इन्डियालाई सुरक्षा थ्रेट भएन।
हजुर हजुर
इन्डियाभरि त्यत्रो लगानी गरेर बसिया छ चीन। अहिले चाहिँ तपाईँको चिनसँगको उसको कारोबार 135-40 चाहिँ तपाईँको अरब डलर पुगिसक्यो। इन्डियालाई सुरक्षा थ्रेट भएन उसको घरभित्र गर्दा। हामीले झापामा औद्योगिक पार्क बनाउन दिँदा इन्डियालाई सुरक्षा थ्रेट भयो, होइन? पेट मान्छेको कुतर्क, होइन? माने उनले जो गरिरहेछ नि यहाँ के छ भने सबै छेक्ने कुरा मात्रै छ क्या, होइन?
हजुर हजुर।
खतरा कसैलाई होइन। जस्तो चाहिँ तपाईँको अब उनले अब जे गर्न खोजिरहेछ नि, नेपालभित्र घुसपैठ गरेर जे गर्न खोजिरहेछन्, सिमाना खुला छ, बोर्डर खुला छ, होइन? त्यसलाई चाहिँ ब्लक कसैले गर्नुबाट त बस्नु पर्यो, होइन? त्यस कारणले गर्दाखेरि सबै क्षेत्रमा चाहिँ चीनको उपस्थिति बन्द गर्ने एउटा ठुलो चीनको र रुसको, मैले भने एमसिसी इन्डियनहरूको जो योजना छ ठ्याक्कै यसलाई निर्बाध रूपमा अगाडि बढाउने र यसमा अवरोध आउने हिसाबले कसैको उपस्थिति हुन नदिने। बस खेल सबै यहीँ केन्द्रित छ, सरकार पनि यहीँ केन्द्रित छ, सेना पनि यहीँ केन्द्रित छ। बाहिर चाहिँ तपाईँको यिनी धार्मिक, त्यसमा पनि अझ म भन्नुहुन्छ आरएसएसबाट परिचालित, होइन, हिन्दू भनिने क्रिमिनलहरूको जो ग्याङ छ नि सबै यही डिजाइनमा तपाईँको लागेको छ। त्यस कारणले यो चिजलाई हेरिकन यसको सामना कसरी गर्ने भन्ने बारेमा हामीले राम्रोसँग सोच्नुपर्छ।
प्रधानमन्त्री पुष्पकमल दाहालको इन्डिया, अमेरिका र चीन भ्रमणपछि अहिले जुन प्रकारका घटनाक्रमहरू बाहिर देखिएका छन्, खास गरी यस्ता प्रकारका घटनाहरूलाई सृजना गरेर अथवा नेपालको राजनीतिलाई चाहिँ द्वन्द्वमा हालेर एक दुई महिनाको अन्तरालमा दसैँपछि अथवा यो मङ्सिर वरिपरि सेना परिचालन गर्ने यी यावत विषयहरू छन् नि, खास यसको उद्देश्य चाहिँ के हो यो?
नै यसको उद्देश्य जस्तो अलिकति द्वन्द्व दुईटा कोणबाट हुनसक्छ। एउटा त यिनले चाहिँ आयोजना गर्ने द्वन्द्व हो, होइन, यिनको षड्यन्त्रबाट चाहिँ उत्पन्न हुने द्वन्द्व हो, जसलाई यिनले साम्प्रदायिक धार्मिक नाम दिइरहेका छन्। यो सत्य एउटा पाटो। त अर्को पाटो, अर्को एउटा विरोध के हुन्छ भन्छ भने जो यो दलाल सत्ताको विरोध गरिरहेका छन्, मलाई लाग्छ तपाईँको 2-3 महिनापछि सडकमा यसका विरुद्धमा पनि एउटा अभिव्यक्ति अगाडि आउँछ। अब दसैँ तिहारपछि एउटा अभिव्यक्ति अगाडि आउँछ र सायद त्यो सुईको पनि यिनले अलिकति पाछन्, त्यो सुईको पा हुनाले त्यो पनि यिनको निम्ति न्यु हुन सक्छ भोलि, होइन? यिनकै विरुद्धमा सडकमा जो आन्दोलन हुन्छ नि त्यो पनि एउटा यिनको न्यु हुन सक्छ। तर जे भए पनि जस्तो सारी यसको उद्देश्य के हो भन्छ भने मैले अहिले जो बिग्रिएको परिस्थिति छ नि यसलाई काबुमा कसरी ल्याउने, बस उनको खेल यति हो, होइन? त्यसको निम्ति उनी पहिलो, दोस्रो, तेस्रो हरेक विकल्पमा खेलिरहेछन्। एउटा चिज मात्रै होइन, जस्तो साम्प्रदायिकता चाहिँ एउटा विकल्प भयो, होइन, जस्तो दलहरूको समीकरण बदल्ने कुरा दोस्रो विकल्प भयो, दलहरू तोडफोड गर्ने र अर्को समीकरण बनाउने तेस्रो विकल्प भयो, अथवा कुनै चाहिँ उनको भाषामा जो आतङ्कवादी हमला भन्छन् नि, होइन, त्यस्तो कुनै चाहिँ तपाईँको आक्रमण गराउने चाहिँ चौथो विकल्प भयो। हरेक विकल्पमध्ये कुनै विकल्प यिनीहरूलाई जे अनुकूल हुन्छ त्यो विकल्पमा यिनीहरू जान खोजिरहेछन्। तर त्यसको निष्कर्ष चार एउटै के हो भन्छ भने यो भत्किएको र बिग्रिरहेको चाहिँ जो परिस्थिति छ यसलाई काबुमा कसरी ल्याउने। जस्तो भत्किएको भन्नाले जनमत चाहिँ अब यिनको पक्षमा रहेन, होइन, न इन्डियन न अमेरिकन, होइन।
हजुर हजुर।
नेपालमा सबभन्दा ठुला पार्टी त अमेरिकन र इन्डियन हुन्, होइन। अब त्यसपछि काङ्ग्रेस एमालेको कुरा आउँछ, त्यस कारणले गर्दा उनी त एउटा पार्टीकै हैसियतबाट चाहिँ शासन प्रणालीमा भाग लिइरहेछन्। त्यस कारणले गर्दाखेरि अब त्यो काबुमा ल्याउने के हुन्छ भने जस्तो जब जनमत यिनको पक्षमा छैन भने, होइन, र आउन पनि सक्ने सम्भावना जब छैन भने एउटै उपाय के हुन्छ भने यसलाई कन्ट्रोल कसरी गर्ने भन्ने हो, यसलाई बल प्रयोग गरेर नियन्त्रण कसरी गर्ने भन्ने हो। त्यो चाहिँ सहमत हुन्न, कन्भिन्स हुन्न, अथवा चाहिँ स्वेच्छाले तिमीहरू ठिक हौ जब यसले जनमतले भन्दिन्न, जस्तो एमसिसी भन्दैन, इन्डियालाई भन्दैन, काङ्ग्रेस एमाले माओवादीलाई भन्दैन, अरूलाई भन्दैन भने अब यसलाई बल प्रयोगबाट नियन्त्रण गर्नु, मुख बन्द गर्नु पर्यो। त्यसको निम्ति चाहिएको छ अराजकता, त्यसको निम्ति उनलाई चाहिएको छ अराजकता, ताकि उनले त्यो कानुनको आडमा चाहिँ शक्ति प्रयोग गरेर, होइन, दमन गर्ने एउटा वातावरण बनोस् र आफ्नो खेल अगाडि बढ्ने चाहिँ स्थिति आओस्, यसको निम्ति उनीहरू लागिरहेछन्। त्यस कारणले नेपालको मैले भने यो विश्वकै एउटा जो विश्वकै उतार चढाव सकस छ नि, भूराजनीतिक सकस, त्यसकै रिफ्लेक्सन हो, म त्यति मात्रै बुझ्छु। त्यस कारणले यो चरण निकै हिंसात्मक, निकै चाहिँ विस्फोटक निकै अराजक र निकै कटुतापूर्ण हुन्छ। यो अन्तिमै चरण हो। मैले त धेरै पटक भन्दै आएको छु, यसले चाहिँ 5-7 महिना 1-1.5 वर्ष लिएला, त्यो छुट्टै कुरा हो होइन। तर चाहिँ यो नै चाहिँ यो सुगौली सन्धिपछिको जो एउटा नव औपनिवेशिक प्रणालीमा हामी जो आयौँ नि, र विदेशीहरूले हुँदा हुँदा चाहिँ प्रत्यक्ष रूपमा शासनै गर्नु पर्ने जुन अवस्था आयो, यसको अन्त्य नजिक आएको छ। किन यो विश्वव्यापी रूपमा क्लाइमेक्समा गयो। जस्तो म कहाँ जोडिदिन्छु भने अमेरिका नै अस्थिर भइसक्यो होइन। यहाँ यिनको कुरै छोडिदिनुहोस्, ऊ चाहिँ अमेरिकाको इतिहासमा पहिलो पटक सभामुख चाहिँ बर्खास्त गरिएको छ, पहिलो पटक। अमेरिका त्यत्रो अराजकतामा गइसक्यो होइन। र मैले चाहिँ तपाईँको एक महिना अगाडि एउटा चाहिँ एनालिसिस हो, एक्सपर्टहरूको, एकदमै विज्ञहरूको एनालिसिस हो, अमेरिकनहरूको, मैले पढेको थिएँ। अमेरिकाको डेमोक्रेसी यति पङ्गु भइसकेको छ, यति अस्थिर भइसकेको छ, र त्यहाँ चाहिँ तपाईँको अब द्वन्द्व, अब बहुआयामिक द्वन्द्व होइन, जस्तो राजनीतिक मूल्यको आधारमा द्वन्द्व, नस्लवादको आधारमा द्वन्द्व, विभिन्न खालको अरू द्वन्द्व होइन, मानसिक विक्षिप्तताले कारण विभिन्न द्वन्द्वको कारणले यति पङ्गु भइसकेको छ कि यो चल्ने अवस्था छैन। र सन् 2030 सम्ममा अमेरिकामा अधिनायकवाद भनेका छन्। अमेरिकामा अधिनायकवाद स्थापित हुने सम्भावना प्रबल छ, नत्र अमेरिका अब थेक्दैन, थेक्नै सक्दैन भने त्यो कोर्सतिर त अमेरिका गइसक्यो। अमेरिका त गइसक्यो भने अब चाहिँ नेपालको हालत के हुन्छ, कति दिन टिक्छ यो? त्यसैले यो टिक्न सक्ने अवस्था छैन। मैले अघि नै भने नि, यो यिनको अन्तिम कोसिस हो, अब अन्तिम छटपटा हो यो जो कोसिस गरिरहेछन् नि, तर यसमा यिनीहरू सफल हुँदैनन् भन्ने कुरा विश्वभरिको ट्रेन्डले देखाइरहेछ। यहाँ पनि यिनी सफल हुँदैनन्। तर नेपालको निम्ति स्थिति अब भयावह छ, एउटा चरण चाहिँ अब चाहिँ भयानक हुन्छ।
नेपालमा विशेष गरी गएको निर्वाचनमा जो नयाँ दलहरू आएका छन्, रासोपा, राप्रपा लगायतका अरू दलहरू, यिनीहरूको भूमिका चाहिँ कस्तो देखिन्छ, यिनीहरू कसरी अगाडि बढ्छन्, उनीहरूको राष्ट्रिय राजनीतिमा स्थान कहाँ रहन्छ त्यसो भए?
यसलाई दुईटा कोणबाट, जस्तो कोही जो मान्छेले नेपालको भूराजनीति बुझेका छैनन्, जो मान्छेले विश्वलाई बुझेका छैनन्, उनलाई के लागेको छ भन्छ भने यहाँ त विकल्प छन् भन्ने लागेको छ होइन। विकल्प छन् किन? अब यहाँको मान्छेले के बुझ्छ भन्छ भने त्यो सरकारमा बसेको मान्छेलाई जसले गाली गरिदियो त्यो विकल्प हो भन्ने बुझ्छ, बस बुझाइ त्यति छ। तिनलाई गाली गरेपछि विकल्प भयो होइन। तर मैले अघि नै भने नि, विश्वको भूराजनीति के हो भन्छ भने विश्वकै भूराजनीति र नेपाल पनि त्यही हो। जस्तो नेपालको परिस्थिति जस्तो विश्वमा चाहिँ होइन, विश्वको टोटल उथलपुथल र लडाइँ यससँग जोडिएका मुद्दाहरू सबै हामीले सुनिरहेछौँ नि। नेपालको भूराजनीति के हो भन्छ भने यो उसमा भन्छ नि, प्लेटोनिक सिफ्ट भन्छ नि, यो चाहिँ भूगर्भशास्त्रमा यो भूकम्प आउँदाखेरि जो प्लेटले चाहिँ तपाईँको आफ्नो ठाउँ छोडेर होइन स्पेस अर्को स्पेस लिन्छ नि, त्यो बेला चाहिँ यसले जसरी पृथ्वी हल्लाउँछ नि, यो त्यस्तै खालको परिवर्तन हो।
हजुर हजुर
मैले भने यो एउटा युगका विरुद्धको चाहिँ तपाईँको उथलपुथल हो यो होइन। जो नेपालमा चाहिँ अहिले यद्यपि त्यो उकुस मुकुसको रूपमा मात्रै देखिन्छ, उथलपुथलै नेपालमा भएको छैन, तर भित्र जो उकुस मुकुस र गुमसुमको वातावरण छ नि, एउटा ठुलो मानसिक विस्फोटको दिशामा त चाहिँ मान्छे गइरहेको छ, बसेको छ, ठुलो विस्फोटको मनोविज्ञान बसिरहेछ। त्यस कारणले अब त्यस्तै जो टेक्टोनिक प्लेट भन्छ नि, त्यस्तै गरेर एउटा युगबाट अर्को युगतिर चाहिँ नेपाल सिफ्ट हुन खोजिरहेको छ। र यो भनेको के हो भन्छ भने पहिलेको युगका जति पनि चिजहरू थिए त्यसको जगैदेखि ती सबै असफल भएका छन्। त्यसको फिलोसोफी, त्यसको आइडियोलोजी, त्यसका मूल्य मान्यता, त्यसले बोकेका सिस्टम होइन, अथवा त्यसले बोकेका पात्रहरू, जति पनि अवधारणाहरू जति थिए नि, यो टोटल्ली असफल भइसके। मैले भने यहाँ मात्र होइन, अमेरिका त अराजकतामा गइसक्यो भने तपाईँको नेपालको कुरै छोडिदिनुहोस्, नेपाल जस्ता पछौडी देशहरूको हामी कुरै छोडिदिउँ, यो त उनीहरूको कपी गरेका चिज मात्रै हो होइन। जसले यो चिज बनाए उनीहरू त सिद्धिए अनि त्यसको कपी गर्ने मान्छे कहाँ पुग्छ? त्यस कारणले गर्दाखेरि यो अवस्थामा मैले भनेको विकल्प भने के त भन्छ भने, जस्तो तपाईँले बाहिरका भन्नुभयो नि, कोही होइन विकल्प। विकल्प भन्नाले यसको सट्टामा समाधानको अर्थमा है। विकल्प भने हुन त त्यसलाई विकल्प भनिँदैन।
हजुर
विकल्प भनेको त उही चिजको एउटा नराम्रोको तुलनामा राम्रो भन्ने मात्रै हुन्छ, त्यो अर्थमा त विकल्प हुन् उनका। तर हामीले जो देशको सङ्कट समाधान भन्छौँ नि, यो अर्थमा विकल्प होइनन्। किन होइनन् त भन्छ भने, जस्तो उनीहरूले किन मैले भने एउटा चाहिँ तपाईँको नेपाल युगान्तकारी परिवर्तनको चाहिँ मोडमा छ, एउटा युगबाट अर्को युगमा सिफ्ट गर्न खोजेको छ। किन युगले सबै नयाँ चिजको प्रतिनिधित्व गर्छ होइन, त्यहाँ सरकार मात्रै नयाँ भन्ने कुरा हुँदैन।
होइन। युग भनेपछि एउटा पुरानो युग जाने भनेपछि त्यससँग जोडिएको सबै चिज जाने हो। अब सङ्कट त्यो हो, लडाइँ त्यहाँ छ। अनि चाहिँ तपाईँको सारा यही चिज काङ्ग्रेसले जे मान्छ, एमाले जे मान्छ, माओवादीले जे मान्छ होइन, सैद्धान्तिक रूपमा, वैचारिक रूपमा, व्यवस्था प्रणालीको रूपमा सबै त्यही चिज मानेर होइन, जसले म विकल्प हुँ भन्छ नि, त्यो त के होइन कि त्यो कहाँ लागेको छ भन्छ भने, त्यो विदेशले कहाँ खटाछ भन्छ भने यिनीहरू रिप्लेस भयो भने होइन, कहिले चाहिँ अब थेग्नै सकेनन् भने त अलिकति साइड लगाएर यता बस भन्नु पऱ्यो नि।
हजुर।
अनि त्यो चाहिँ भ्याकुम खाली ठाउँ भयो भने त्यहाँ चाहिँ च्याखे थाप्ने, त्यहाँ च्याखे थाप्नुको निम्ति यिनी चाहिँ बाहिर अब तयार पारिएका यिनी जगेडा हुन् होइन। यस्तालाई विकल्प भनेर बुझ्न थाल्यो भने हामी कहाँ पुग्छौँ?
पछिल्लो समय चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बाहिर आएको छैन, तर त्यहाँभित्र के छलफल भएको छ भनेर भनिन्छ भने धर्मको विषयलाई पनि उठान गर्ने, कुनै न कुनै रूपमा परिस्थिति निर्माण भए राज संस्थाको विषयलाई पनि ल्याउने कि भन्ने खालको ती भित्री रूपमा केही सूचनाहरू आएका छन्। उनीहरूको अडान अथवा उठाउन खोजेको, उनीहरूले निर्दिष्ट गर्न खोजेको बाटो चाहिँ के हो? यो धर्मको आवरणमा जुन प्रकारको उनीहरूले एउटा भित्री छलफल चलाइरहेका छन्।
होइन भने यता सुन्नु, जस्तो यहाँका पार्टीलाई के मेरो आफ्नो बुझाइ के हो भन्छ भने अब सबै व्यक्तिलाई होइन, सबै व्यक्तिले चोट नमानुन्, राम्रा मान्छे सबैतिर छन्। मेरो विश्लेषणको पनि यहाँ जसलाई तपाईँ पार्टी भन्नुहुन्छ नि, यिनीलाई मैले कसैलाई पनि पार्टी मान्दैन। मैले भने यिनी प्रयोगको निम्ति खडा गरिएका बुख्याचा हुन् होइन। अनि अब त्यो प्रयोग भएको बुख्याचा के हुन्छ भनेपछि जस्तो प्यादाको चाहिँ धर्म के हो भन्छ भने त्यो जतातिर धकेलो उतैतिर जाने हो होइन। प्यादाको नियति भनेको तपाईँ जसो चेसको प्यादालाई तपाईँले जतातिर सार्नुहुन्छ उतैतिर सर्ने हो होइन। त्यस कारणले यिनी कतिखेर धर्मनिरपेक्षतावादी बन्छन्, कतिखेर यिनी धर्मसापेक्षतावादी बन्छन्, कतिखेर यिनी सङ्घीयतावादी बन्छन्, कतिखेर त्यसको विरोधी हुन्छन्, कतिखेर चाहिँ तपाईँको यिनीलाई चाहिँ लुटेरा, चोर, डाँका, भ्रष्टाचारी भन्छन्, कतिखेर यिनको घर घरमा गएर कुर्सीको निम्ति रुन्छन्। यसको ठेगान हुँदैन होइन। किन त्यो प्रयोग भएको हो मैले भन्न खोजेको थिएँ क्या, प्रयोग भएकोलाई त प्रयोग जसले गर्छ उसले चाहिँ तपाईँको खेलाउने भूमिका अनुसार नै खेल्ने हो।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि त्यो अहिले चाहिँ अब घन्टीभित्र चाहिँ राजा मान्ने कुरो उठ्यो भने मैले अनुठो मान्दैन। किन भन्छ भने एउटा माहौल यहाँ के छ भन्छ भने त्यहाँ मात्रै होइन, तपाईँले एकदमै ठिक कुरो उठाउनु भएको हो। जस्तो अहिले राष्ट्रता फर्किने सम्भावना एकदम प्रबल भएर गइरहेछ भन्ने मान्छे यहाँ धेरै छन् अहिले होइन।
हजुर हजुर
किन बाहिर चाहिँ यसो जनमत अहिले राजाका पछि अब धार्मिक अनुष्ठानमा गएको बेला जनमत पनि तपाईँको ठुलै जनमत देखा परिरहेछ। भित्र पनि जो सत्ता विरोधीहरू छन्, यिनी दल विरोधी, ती शक्तिहरू पनि त्यो मिसनमा लागिरहेछन्। त्यस कारणले एउटा खेल के हुन्छ भन्छ भने, जस्तो एउटा खेल के हुन्छ भन्छ भने कुनै कारणले अब त्यो चिजलाई रोक्न सकेन भने त्यो पनि एउटा अप्सन हो क्या। मैले अघि नै भने नि, त्यो साम्राज्यवाद खेल्ने विभिन्न विकल्पहरू होइन, यो भएन भने त्यो, त्यो भएन भने उसले त सारा विकल्पका ढडियाहरू धेरै ठाउँ थापेर बसेका हुन्छ।
हजुर हजुर।
मानव राज संस्था पुनर्स्थापना भइगयो भने गर्ने के त, रोक्नै सकेन भने एकछिन मान्नुहोस् न, त्यो पनि होला भन्नु नि,
त्यो जनमतले त्यतातर्फ धकेलियो भने।
धकेलियो भने गर्ने के त भनेपछि अब च्याखे थाप्नु पर्यो, त्यो वरिपरि त टाँसिनु पर्यो नि त होइन।
हजुर हजुर
जस्तो यहाँ एक दुईवटा देखेँ नि, जस्तो त्यो भइगयो आइहाल्यो भने गर्ने के त गर्ने भन्दाखेरि कमसेकम त्यहाँ वरिपरि रहेर त्यहाँ टाँसिएर भए पनि प्ले त गर्नु पर्यो, खेल्नु त पर्यो होइन। अब विदेशीले कसैलाई जुका जस्ता कसैलाई टाँसेर बस्या हुन्छ, कसैलाई चाहिँ विरोधी बनाएर चाहिँ तपाईँको राख्या हुन्छ, कसैलाई लडाइरहेको हुन्छ। जस्तो यो पछिल्लो कालमा पनि त आयो नि त, ऊ कोही राज संस्था चाहिँ तपाईँको तिलाञ्जली दिएर चाहिँ सेलाए, हामीले सेलाइसक्यौँ भने मान्छेहरू होइन, फेरि चाहिँ राज संस्था त चाहिँदो रहेछ भन्न पनि त थाले अहिले आएर, राज संस्था चाहिन्छ भन्न थाले होइन।
हजुर
जस्तो त्यही घन्टीकै तपाईँले कुरो गर्नुभयो, तपाईँको भोट माग्दाखेरि संहिताको धुवाधार विरोध गरेर मागे होइन र, मागे होइन। अनि पछि चाहिँ त्यो गर्न हुन्न भनेर त्यत्रो चाहिँ त्यहाँ विवाद भयो, त्यो यिनको दस्तावेजै पुनर्लेखन गर्नुपर्छ भन्ने कुरो आयो, भदौभित्र सक्ने भन्थे के गरे थाहा छैन होइन। यो के हो भन्छ भने यिनी खेलाइनेहरू चाहिँ मान्छे कस्तो हुनुहुन्छ भने परिस्थिति अनुसारका एजेन्डामा खेलाइन्छन्, यिनको आफ्नो भिजन हुँदैन। जस्तो भिजन भने के हो भन्छ भने, दृष्टिकोण भने के हुन्छ भने तपाईँ एक्लै पर्नुहोस् न त, तपाईँ एक्लै पर्नुहोस् न, जे चिज उचित हो, जो ठिक हो, तपाईँ त्यसमा दृढतापूर्वक उभिनुहुन्छ। त्यो भिजनको लडाइँ हो, किन भिजनसँग एउटा मिसन जोडिएको हुन्छ होइन।
हजुर
जस्तो मेरो एउटा भिजन छ भने देशलाई कहाँ लग्ने, कुन कुन ठाउँमा मैले पुर्याउने त्यो मैले बुझेको छु भने म एक्लै भए पनि त्यहाँ अड्डिन्छु। तपाईँको चाहिँ भोलि के होला, भोलि चाहिँ मैले भने जस्तो अर्कै चिज आयो भने मेरो मन्त्री पनि छुटी जान्छ कि, अथवा चाहिँ तपाईँको अब मलाई जो मान्छे भोट दिए तिनी सबै भट्केर अन्त गइजान्छन् कि, यो आधारमा मैले भिजन बदल्न सक्दिनँ होइन। तर त्यो कहाँ छ यहाँ? जस्तो तपाईँ भने सत्तामा भएका वा हामी विकल्प हौँ भन्ने, त्यो त होइन। यिनको भिजनै म देख्दैन, यिनको मिसनै देख्दैन। नेपाललाई त्यो मात्रै होइन कि मैले अघि नै तपाईँलाई भने नि, देश जहाँ समस्यामा गाँजिया छ नि, एउटा मुद्दामा यिनले विरोध गरेका छन्, एउटा मुद्दामा होइन। सबै त्यही हो, सबै काङ्ग्रेसै हो, सबै एमाले हो, सबै माओवादी हो होइन। जस्तो न खुला सिमाना, न अतिक्रमण गरिएको सिमाना, न यत्रा चाहिँ तपाईँको गलत खालका सन्धि सम्झौताहरू छन्, सारा स्रोत साधन बेचिएका छन्, बहुराष्ट्रिय कम्पनीसँग यत्रा चाहिँ सम्झौता छन्, खुला सिमाना छ, विदेशीहरूको खुला शासन छ, एनजिओ आइएनजिओले देश चलाइरहेछ होइन। कसले विरोध गर्यो? कहाँ विरोध गर्यो? ल विरोध गरौँ त। एनजिओ आइएनजिओ नेपालबाट निकाल्नुपर्छ भन्नु न, धेरै ठुलो कुरै चाहिन्न होइन।
हजुर हजुर
जब गर्दैनन् भने कसरी विकल्प भयो क्या यिनीहरू सत्तामा बस्ने कसरी विकल्प भयो? त्यो के हो भन्छ भने त्यो चाहिँ उही च्याखे हो, अर्को च्याखे हो, उही तासको जुवामा घोप्टे खेल हुन्छ नि एउटा च्याखे थाप्ने होइन, त्यस्तै च्याखे हो।
हजुर हजुर
बाइचान्स चाहिँ त्यो भएन भने त्यो खाली ठाउँमा कलाई राख्ने, त्यसबाट काम चलेन भने अर्कोलाई चाल राख्ने भनेर उसले तयार पारेर राखेका हुन्छ, ग्याङ बनाएर राखेका हुन्छ, त्योभन्दा बढी केही होइन। अब त्यस कारणले अब राजाको पक्षमा कोही फेरि बहस गर्न थाल्यो, यिनी भोलि तिनी सम्भावना हुन्छन् कि भनेर गर्ने बहसहरू हुन्। उनको ब्रह्मले, दिमागले, उनको विवेकले देखेर बोल्ने कुराहरू, उनको दिमागले देखेको भए त उनको सुरुकै घोषणापत्रमा हुन्थ्यो नि त। राज संस्था आवश्यक जो चाहिँ तपाईँको जनमत त्यतातिर ढल्किन थाल्यो होइन, अथवा चाहिँ परिस्थितिले चाहिँ फेरि त्यही राजाले आइहाल्छ कि, अथवा चाहिँ विदेशीहरूले पनि ल है अब राजाको अलिकति चाहिँ ऊ छ, कहिलेकाहीँ त्यो कार्ड पनि प्रयोग गर्नुपर्ने स्थिति आउन सक्छ भनेर भन्छ कि भनेर चाहिँ त्यो चाहिँ तपाईँको बदल्दै हिँड्ने मान्छे त्यस्तो पनि मान्छे हुन्छ।
हजुर
त्यो त मान्छे भएन नि, त्यो त राजनीतिक मान्छे होइन त्यो।
हजुर।
त्यस कारणले गर्दाखेरि अब यहाँभित्र धेरैमा भएको छ, त्यो तपाईँको किन घन्टीको मात्रै कुराहरू हो, त्यही कुरा माओवादीमा छ, त्यही काङ्ग्रेसमा छ, जे जति छन् यिनी सबै फोहोरको डुङ्गुर, यिनी सबै अपर्चुनिस्ट हुन् भने मैले कहाँ भन्छ भने सबै यिनी चाहिँ त्यही गणतन्त्रमा हात उठाउने मान्छेहरू हुन्। यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र यही नै महान अग्रगमन हो भनेर चाहिँ भजाइ खाने मान्छेहरू हुन्। अब परिस्थिति बदलिन थाल्यो, फेरि अर्कालाई भजाउने कोसिस गर्छन्, बस हुने यति मात्रै हो।
परिस्थिति अनुसार उनीहरूले खेल्ने मात्र हो।
बस रङ बदलो हुन्, छेपारा हुन्, यिनी रङ बदल्ने छेपाराहरू हुन्। अब यिनको न कुनै मिसन, न कुनै भिजन, न कुनै सोच, न देश, न दुनियाँ, केही न केही होइन। यिनीसँग सम्बन्धित मुद्दा त केही पनि छैन यिनका।
अब यो पट्टिको पाटो यस्तो देखिन्छ, यतापट्टि खास गरी आम नेपाली नागरिक र केही सूचना राख्ने मानिसहरूले चाहिँ नेपालमा जसरी राज संस्थाको माहौल बढ्दै गएको छ, पछिल्लो समय ज्ञानेन्द्र शाहको सक्रियता, गएको असोज 7 गते भक्तपुरमा जुन प्रकारको जनमानसको उपस्थिति रह्यो र नेपालका राजनीतिक दलहरू जसरी बदनाम हुँदै गए, अब उनीहरूको जनमत करिब करिब आम नेपाली नागरिकको दृष्टिकोणबाट छैन भन्दा पनि हुन्छ। यस्तो परिस्थितिमा चाहिँ ती मानिसहरूको अपेक्षा आशा कस्तो देखिन्छ भने नेपालमा अब राज संस्था चाहिँ पुनर्स्थापना हुने भयो र त्यो कुन कोणबाट हुन्छ, कसरी हुन्छ भन्ने विषयमा पनि उनीहरूले विचार बहस गरिरहेका छन्। यसलाई सेनाले पो ल्याउने हो कि अथवा आम नागरिकको आन्दोलन मार्फतबाटै ल्याउने हो कि भन्ने त्यो प्रकारको दृष्टिकोणहरू सार्वजनिक भइरहेका छन्। अर्कोतर्फ हामीले विदेशी शक्तिको कुराकानी गर्दाखेरि विशेष गरी इन्डिया नरेन्द्र मोदीको धारणा चाहिँ के छ भनेर भनिन्छ भने नेपालमा हिन्दू राष्ट्र चाहिँ कायम गर्ने तर राज संस्था फर्काउने उसको भित्री मनसाय चाहना चाहिँ छैन भनेर भनिन्छ। नेपालको अहिलेको आन्तरिक राजनीति आम नेपाली नागरिकको बुझाइ जुन प्रकारको छ त्यो सत्यतासँगै जोडिएको छ, व्यवहारिक पाटोसँगै जोडिएको छ कि सत्यताभन्दा अलिकति टाढो छ, कस्तो छ यो?
अब यस्तो छ, जस्तो तपाईँले भने जस्तो वातावरण यसलाई दुई कोणबाट हेर्नुपर्छ है। जस्तो कतिपय मान्छेहरू जस्तो माओवादीको प्रसङ्ग चल्दाखेरि उनले अहिले कतिपय जो पीडित छन् नि त्यहाँ पीडितहरू छन्, अब लडे, हामी त चाहिँ इमान्दारतापूर्वक लडेका हौँ, देश जनताको निम्ति लडेका हौँ होइन, यसलाई आतङ्कवाद किन भन्ने अथवा चाहिँ यसलाई विदेशबाट प्रायोजित किन भन्ने आदि इत्यादि गुनासा गर्छन्। तर चाहिँ एउटा विकास प्रक्रियामा त्यो पनि राजनीतिक लडाइँमा के हुन्छ भन्छ भने त्यहाँ एउटा सहभागी वर्ग हुन्छ होइन, एउटा नेतृत्वकारी वर्ग हुन्छ। सहभागी वर्गले निर्णय गर्ने होइन। जस्तो हिटलरलाई पनि जनताले उठायो, हिटलरको निन्दा किन गर्ने?
हजुर
स्टालिनलाई पनि जनताले उठायो, रुसी जनताले उठायो, उनको निन्दा किन गर्ने? लिङ्कनलाई पनि जनताले उठायो, सबैलाई जनताले नै उठाएको हुन्छ, ऊ दोषी हुँदैन। तर अब दोषी वा निर्दोष को हो भन्छ भने जसले लिड गर्छ त्यो हो होइन? किन परिणाम भन्ने आउने चिज चाहिँ लिडरसिपले के चाहेको छ, कुन दिशातिर लग्न चाहेको छ, रिजल्ट त्यसको आधारमा आउने हो। त्यस कारणले गर्दाखेरि जस्तो राज संस्थाको हकमा जस्तो सबै चाहिँ यहाँ खेलिरहेको छु, जस्तो इन्डियाको हकमा त इन्डिया त त्यो चाहँदै चाहन्न, त्यो बुझेकै कुरा हो, ऊ अल्मल्याइ मात्रै रहेछ, अल्मल्याउने बोल्याउने त्यसपछि हामी नजिक छौँ भन्ने। किन भन्छ भने अब दरबार हत्याकाण्डमा मुख्य चाहिँ हातै उनको छ, होइन? फ्रन्टमा चाहिँ तपाईँको हातै उनकै छ, संलग्नै उनकै छ भने अब त्यो मात्र होइन, उनको त 46 सालमा कोसिस हो, तपाईँको त्यस बेलाको तात्कालीन मालेकै नामबाट उनले कोसिस गरिरहेको थियो नि त। त्यो बेला इन्डियनहरूले मालेको बैठकको प्रस्तावै गएको माधव नेपाल मार्फत, होइन? अनि इन्डियनहरूले चाहिँ सम्भावना मैले देख्दिनँ। एउटा चाहिँ के हो भन्छ भने अर्को एउटा जस्तो त्यस्तै स्थिति आयो, एउटा एमसिसीको प्रसङ्ग आइरहेछ नि अहिले, जस्तो चीन र रुसलाई यो ब्लक गर्ने यिनको सामर्थ्य कति दिनसम्म टिक्ने हो म भन्न सक्दिनँ। तर चाहिँ एउटा के आउँछ, अब पार्टीहरू बदनाम भएर गइसके, सिद्धिसके त अमेरिकनलाई पनि त गाह्रो छ नि त, इन्डियनलाई पनि त गाह्रो छ नि। त्यसपछि भोलि अब चाहिँ उपाय नास्ति, अब बाटो कतै पनि छैन भन्ने स्थिति आयो भने त्यही राजाकै कार्ड भए पनि खेल्नुपर्छ कि भनेर उनको पनि हुनसक्छ, होइन?
हजुर
पश्चिमाहरूको त्यो हुनसक्छ, तर हुनसक्छ। अब मैले यहाँ दुईवटा कुरा कहाँ जोड्न खोजेको छ भन्छ भने अब राज संस्था पुनर्स्थापना कुरा गर्ने हो भने एउटा कुरा के सोच्नु पर्यो देशहितको कोणबाट, र देशहितको कोण मात्र होइन टिकाउपनको कोणबाट, दुईटा कोणबाट सोचेर बहस गरेर जाने हो भने त्यो अगाडि कसरी बढ्ने भन्ने भिजन र मिसनमा त्यो आफै क्लियर नभइकन अर्को उपाय मैले देख्दिनँ, होइन? किन खुट्टा त आफ्नो नै बलियो गराउनु पर्यो।
हजुर
जस्तो यत्रो अन्तर्राष्ट्रिय ध्रुवीकरण छ, समग्र अन्तर्राष्ट्रिय चाहिँ ध्रुवीकरणलाई हेर्नेदेखि लिएर नेपालभित्रको ध्रुवीकरणलाई हेर्ने सबै मामिलामा स्पष्टता हुनु पर्यो र त्यहाँ चाहिँ अड्डिनु पर्यो बलियोसँग खुट्टो जमाएर। अर्को उनीहरूले के गेम खेलिदिन सक्छन् भन्छ भने दुईटा, एउटा चाहिँ जसो विदेशको कोणबाट, एउटा चाहिँ तपाईँको उपाय लागेन भने केही क्षणको निम्ति प्रयोग गर्ने हिसाबले पनि त्यो कार्ड फ्याँक्न सक्छन्। उनीसँग सम्बद्ध भए केही मान्छेहरूका यताकता त्यस्ता कुरा पनि सुनिन्छन्, होइन? राज संस्थाप्रति बढी चाहिँ सदाशयी भएका जस्ता कुराहरू पनि कहिलेकाहीँ सुनिन्छन्। र त्यसका पछाडिको अर्को खेल के हुनसक्छ भन्छ भने त्यो विकल्पलाई सधैँको निम्ति तुहाइदिनको निम्ति, होइन, आफै चाहिँ तपाईँको अगाडि बढा जस्तो गर्ने, ल्याएर चाहिँ कुनै अर्को दुर्घटनामा जस्तो बेस बिनाको आधार बिनाको चिज त चाहिँ चार महिना पनि टिक्दैन।
हजुर
अनि चाहिँ तपाईँको ढालिदिने, ढल्यो भनेपछि त्यो च्याप्टरै क्लोज हुन्छ। त्यो सधैँको निम्ति त्यो विकल्प कहिल्यै पनि बन्न नसक्ने गरी सधैँको निम्ति सिधाइदिने एउटा रणनीति अन्तर्गत पनि त्यो च्याखे उनले थाप्न सक्छन्, त्यो सम्भावना छ। तर चाहिँ अब तपाईँले भने जस्तो अब अर्को एउटा जस्तो वस्तुगत रूपमा बाहिरको परिवेश हेर्ने हो भने लगभग अब दलहरूसँग नेपाली जनमत छैन भनेपछि नेपाली जनमत त्यसको विरुद्धमा कतै छ, होइन? त्यसको विरुद्धमा कतै छ, अब त्यो विभिन्न ठाउँमा छरिएको होला, होइन?
हजुर
त्यसको विरुद्धमा रहेको जनमत कोही चाहिँ गणतन्त्रवादी होला, कोही राजसंस्थावादी होला, कोही केवादी होला आदि इत्यादि। तर चाहिँ एउटा जस्तो अहिले चाहिँ बनी बनाऊ एउटा शक्तिको रूपमा कायम रहेको, एउटा चाहिँ तपाईँको अब सबैले रेकग्नाइज गर्न सक्ने अवस्थामा अझै पनि रहेको र प्रभाव पनि रहेको एउटा संस्थाको हिसाबले, एउटा चाहिँ निकायको हिसाबले त्यो राज संस्थाले मान्ने हो र त्यसको आवश्यकता महसुस गर्ने हो भने पनि त्यसको पोजिटिभ भूमिका मैले भने नि नेपालको भू राजनीतिमा स्पष्टता, अर्को बाटो मैले देख्दिनँ। नत्र भने यो चाहिँ तपाईँको खेल्दा खेल्दै जस्तो राजा, पूर्व राजा वा चाहिँ उनको वरिपरि रहेका अब को हुन् मान्छेहरू, भरपर्दा मान्छेहरू को हुन्, नेपालको भू राजनीति भनेको विशेष गरिकन देशको परिस्थिति के हो र यसको निकास के हो त्यसमा प्रश्न हुनु पर्यो।
हजुर हजुर।
दोस्रो नेपालको भू राजनीति यस्तो बनाउनुको हो त्यसमा प्रश्न हुनु पर्यो र देशलाई कहाँ लैजाने, होइन? यो तिन चिजमा स्पष्टता भयो भने सम्भावना चाहिँ लगभग सबै बनिसकेको छ भन्छु मैले। बाँकी त साथ दिने मान्छेले त साथ दिने मात्रै हो, के गर्छ साथै लिडरसिप बिना त्यो नेतृत्वले के गर्छ?
अहिलेको परिस्थितिमा दल र दरबारको इतिहास हेर्दाखेरि विपरीत ध्रुव जस्तो, दुश्मन जस्तो देखिन्छ। आम नेपाली नागरिकले अथवा सूचना राख्ने मानिसहरूले सजिलै तरिकाले नेपालमा राज संस्था पुनर्स्थापना हुँदैछ भनेर उनीहरूले भन्छन्, उनीहरूको बुझाइ छ। त्यसरी सजिलै तरिकाले स्थापना हुने अवस्था छ यो?
होइन, असम्भव। मैले भने नि जस्तो यहाँ कस्तो, जस्तो एउटा कुन स्कुलको मान्छेले भनिरहेछ भन्छ भने तपाईँले भने जस्तो जस्तो केही राष्ट्रिय मुद्दामा दल र चाहिँ दरबार सधैँभरि दुश्मन झैँ रहेका छन्, होइन? जस्तो 7 साल यता त्यसको कारण के हो भन्छ भने दरबार चाहिँ जस्तो राज संस्था नेपालको उत्पत्ति भयो, दल चाहिँ बाहिरको उत्पत्ति भयो होइन, त्यहाँ कन्ट्र्याक्सन आएको हो क्या पहिलेदेखि होइन।
हजुर हजुर
जस्तो राज संस्थाको उत्पत्ति त बाहिर भएन नि त, नेपालमा सयौँ हजारौँ वर्षदेखि त नेपालमै उत्पत्ति भएको हो, तर दलहरूको उत्पत्ति नेपालभित्र छैन। अब सङ्गठनको उत्पत्ति नेपालभित्र छ भनेपछि त्यो आइडियोलोजीको उत्पत्ति यहाँ छैन होइन, त्यो आइडियोलोजी र त्यसको स्कुलिङको उत्पत्ति नेपाल होइन। त्यस कारण यो चिज कहिले पनि मिलेन, त्यहाँ टक्राइरहेछ होइन। एउटाले अलिकति चाहिँ नेपालीपन देखाउँदै आयो, अर्काले सारा विदेशी स्कुलिङ देखाउँदै आयो, विदेशी स्कुलिङको धाकमा चाहिँ तपाईँको प्रजातन्त्रको अब अथवा राजनीतिको गर्दै आयो। यो अन्तर्विरोध पहिलेदेखि छ, अहिले पनि यो छ एउटा कुरा। तर यससँग जोडिएको अर्को पाटो के हो हामीले बुझ्नुपर्ने यथार्थ भन्छ भने, आधारभूत रूपमा मैले क्यारेक्टरको कुरा गर्दा, चरित्रको कुरा गर्दा, जसलाई हामी दल भन्छौँ त्यो दल र जसलाई हामी दरबार भन्छौँ त्यो दरबारका बिचमा आधारभूत भिन्नता होइन, आधारभूत भिन्नता होइन।
हजुर हजुर
जस्तो त्यो मैले के भन्न खोजेको भन्छु भने, जस्तो चाहिँ तपाईँको शासन के हो, सत्ता के हो, जनतालाई नागरिकलाई कसरी हेर्ने होइन, अथवा चाहिँ तपाईँको व्यवस्था प्रणाली के हुन्, यही प्रजातन्त्र डेमोक्रेसी हो होइन, अथवा यही वर्गको सेरोफेरोमा भन्नुहोस् न, मूल सारमा भन्दा यही वर्ग विश्वभरि जुन वर्ग हाबी भइरहेछ नि, यही वर्गको सेरोफेरोमा रहेर शासन गर्ने कुरामा चाहिँ त्यो क्यारेक्टरमा आधारभूत भिन्नता होइन होइन।
हजुर हजुर
अब त्यो कोणबाट सोच्ने मान्छेहरूले तपाईँले भने जस्तो कुरा गरिरहेछन्, बुझ्नु कि नै, यो सहज ढङ्गले आइजान्छ भनी सोचिरहेछन् होइन। मैले चाहिँ कहाँ जोड दिइरहेको छु भन्छ भने, जबकि नेपालको भूराजनीति होइन जसरी सिफ्ट हुन खोजिरहेछ नि, त्यसले चाहिँ पुरानो चिजको प्रतित्व कतै पनि गर्दैन, कतै पनि गर्दैन, न सोचमा, न विचारमा, न मूल्य मान्यतामा, न व्यवस्था प्रणालीका रूपरेखा र मोडेलहरूमा प्रतित्व काहीँ पनि जब गर्दैन भने त्यसकै निरन्तरतामा राज संस्था फर्कन असम्भव छ, असम्भव छ मैले भने।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि त्यो संस्था पनि तपाईँको गुणात्मक रूपमा चाहिँ रूपान्तरण हुने कि नहुने, मेरो पहिलेदेखिकै प्रश्न यही हो, पहिलेदेखिकै प्रश्न यही हो।
हजुर हजुर।
र दरबार याले पनि सोच्ने के हो त भन्छ भने, त्यहाँभित्र कुनै समस्या नभइदिएको भए, क्यारेक्टरमा, चरित्रमा, प्रवृत्तिमा अथवा सोचमा कुनै समस्या नभइदिएको भए भित्रैसम्म त्यसरी पसेर चाहिँ त्यत्रो घटना घटाउन चाहिँ दुश्मनहरू कसरी सफल भए होइन? तपाईँमा कमजोरी, तपाईँमा त रोग लाग्ने त शरीरभित्र विकनेस भएपछि कुनै चाहिँ कमजोरी भयो भने त रोगले समात्ने हो। तपाईँ स्वस्थ रहनुहोस्, कसरी रोगले समात्छ? त्यस कारणले त्यहाँभित्र पनि समस्या छन्, समस्या छन्, सोचमा समस्या छन्, आचरणमा छन्, चिन्तनमा छन् होइन, प्रवृत्तिमा छन्, सारा चिजमा छन्। त्यही घुनपुत्लो लाग्यो, घुनपुत्लो लाग्यो र चाहिँ उनका आन्द्रा भुटीसम्म सबै चाहिँ तपाईँको कीटाणुहरू बाहिरबाट पस्न सफल भयो नि त, दरबार हत्या गर्न भएको हो। अनि चाहिँ अब त्यसकै कन्टिन्युसनमा कसरी राष्ट्र संस्था फर्किन्छ होइन? फर्किन्छ भने पनि यदि त्यो सपना कसैले देखेको छ भने, मैले अघि नै पनि भने नि, 6 महिनाको मजा हो, त्यसपछि यो अध्याय कहिल्यै नउठ्ने गरी चाहिँ तपाईँको समाप्त हुन्छ,
जुन शक्तिले खेलेर ल्याएको छ त्यही शक्तिले नै समाप्त गर्छ।
समाप्त पार्छ। जसले खेलाएर ल्याउँछ उसैले समाप्त पार्छ। यसबाट जोगिन मैले भने नि, त्यसको रूपान्तरण देश बुझिकन, विश्व बुझिकन, समय परिस्थिति र यो चाहिँ तपाईँको सारा चिज हामीले जो अनुभव गरिरहेछौँ होइन, यसले भन्न के खोजिरहेको छ, यसलाई बुझिकन त्यो रूपान्तरण भयो भने मलाई के लाग्छ भन्छ भने हिजो इतिहासका गल्तीबाट सिकेर त्यो एकदमै बलियो भएर आउँछ, देशको निम्ति त्यो भूमिका खेल्न सक्षम भएर आउँछ। होइन भने यस्ता बहस चलिरहेको छन्, मान्छेले खेलाइरहेको छन् यताउति, उही मृग मरिचिका भन्छ नि होइन, त्यो पानी आयो कि भन्ने आश गर्दा गर्दै प्राण सुकेर जाने मात्रै हो, हुने केही पनि मैले देख्दिनँ।
हजुर हजुर। अब अन्त्यमा छोटकरीमा हामी अन्तर्राष्ट्रिय प्रसङ्ग, विश्वको आजको जो लडाइँ छ बाहिर आवरणमा देखिँदाखेरि रुस र नेटोको लडाइँ, अब यसको बृहत रूपमा जाँदाखेरि जो पश्चिमाहरू लोकतन्त्रको आवरणमा जुन प्रकारको अपराधतन्त्र मचाइरहेका छन्, यसको विरुद्धमा आज विशेष गरी अर्को शक्ति विश्वको लडाइँ देखिन्छ। यो परिस्थितिमा अमेरिका कहाँनिर छ, अर्को शक्ति कसरी फड्को मारिरहेको छ, अथवा अहिलेको पछिल्लो घटनाक्रमको परिस्थिति चित्र कस्तो देखिन्छ?
मैले छोटकरीमा यसलाई जस्तो मैले पहिलेदेखि भन्दै आएको एउटा कुरा के दोहोऱ्याउँछु भन्छ भने विश्वको जो राजनीतिक ध्रुवीकरण छ यो विगत 500 वर्ष यताको, विशेष गरेर 15औं शताब्दीदेखि, 15औं शताब्दीको अन्त्यदेखि यो विश्वलाई उपनिवेश बनाउँदै जो निस्के युरोपियनहरू होइन, संसार लुट्दै र कब्जा गर्दै, त्यसपछिको जो युग हो यसको अवसानको चाहिँ चरण हो, यो क्लाइमेक्स हो। यो अहिले युक्रेन कडी हो, त्यो निमित्त कारण भएर जन्मियो युक्रेन, निमित्त कारण मात्रै हो, केही पनि होइन।
हजुर हजुर
र त्यो युक्रेनले अहिले के गर्यो भन्छ भने संसारभरि त्यो ज्वालामुखीको चाहिँ इपिसेन्टर खडा गरिसकेका छ। इपिसेन्टर जस्तो अहिले तपाईँको यो 1.5 वर्ष युक्रेन द्वन्द्वको 1.5 वर्षमा आउनुभयो भने ल तपाईँको गन्दै जानुहोस्, कुनै पनि बेला मुठभेड हुन सक्ने ठाउँ कोसोभो, कुनै पनि बेला नेटो र सर्बियाको बिचमा कुनै पनि बेला मुठभेड हुन सक्ने स्थिति छ। कोसोभो भयो होइन, उत्तर कोरिया भयो, अब त्यसपछि चाहिँ तपाईँको पछिल्लो कालमा त्यही पनि आइरहेछ, जस्तो चाहिँ जर्जियामा यो कुरो आइरहेछ। हुँदा हुँदा कहाँ गयो भन्छ भने अमेरिकामा चाहिँ तपाईँको हाउसको चाहिँ तपाईँको अध्यक्ष म्याकार्थीलाई अपदस्थ गर्ने घटनासम्म यो पुगेको छ भने अमेरिकाको इतिहासमा पहिलो घटना, अमेरिकाको इतिहासमा पहिलो घटना।
हजुर
मैले के भन्छ भने अमेरिकाको जो राजनीतिक जो नक्सा छ नि, भविष्य छ नि, अब्राहम लिङ्कन राष्ट्रपति हुने बेला जुन जोखिम अमेरिकाले चाहिँ बेहोरेको थियो, मुस्किलले त्यो लिङ्कनको पालामा टल्यो नि, त्यो जोखिमको पुनरावृत्ति सुरु भएको छ अमेरिकामा म्याकार्थीको बर्खास्तगी पछि होइन। मैले त्यसलाई अमेरिका एउटा गृहयुद्धको दिशातिर अगाडि एक कदम चाहिँ चाल्यो भन्छु मैले। अमेरिकाले गृहयुद्धको दिशातिर एक कदम चाल्यो। अब त्यसमा दुईटा पाटा जोडिएका छन्। एउटा त मैले भने 500 वर्ष यताको जो चाहिँ यो लुटेरा युग छ नि, यो पश्चिमाहरूको, यसको अवसान हुँदैछ र अब संसारको कुनै पनि देश टसमस हुनेवाला छैन होइन। यिनको प्रलोभन, यिनको चाहिँ धाक धम्की अथवा चाहिँ यिनीहरूको चाहिँ आश्वासनमा टसमस हुनेवाला छैन। त्यो एकाध केही देशहरू बाहेकै, जस्तो पछिल्लो कालमा आफ्ना समस्याले गर्दाखेरि यता र उता गर्ने हुन्छ नि, जस्तो यो पछिल्लो कालमा रुसी कित्तामा भएको जस्तो आर्मेनिया अहिले चाहिँ अमेरिकनहरूतिर गएको छ, फुटकर केही चिज बाहेक सिङ्गो चाहिँ महादेशका कुरा गर्ने हो भने एक ढिक्का भइसकेको अवस्था छ। र अब यसले के गर्यो भन्छ भने उनीहरूभित्र ठुलो विभाजन ल्याइरहेछ होइन। म दुईटा चित्र मात्रै देखाएर म सक्छु। एउटा अस्ति अमेरिकामा अब म्याकार्थीको जो बर्खास्तगी भयो त्योभन्दा अगाडि युक्रेनलाई सहयोग दिने चाहिँ अब चाहिँ मुद्दा चाहिँ तपाईँको त्यहाँ चाहिँ स्वीकृत भएन। 45 दिनसम्म चाहिँ त्यो चाहिँ स्थगित भयो होइन, अर्को बिल पास नहुँदासम्मको निम्ति त्यो। अब यसले एउटा त अमेरिकामा अब राजनीतिक रूपमा चाहिँ दुश्मनीपूर्ण ध्रुवीकरण सुरु भयो। म्याकार्थीको घटनासम्म आउँदाखेरि दुश्मनीपूर्ण, किन त्यहाँ त मुद्दा जोडिया छ, युक्रेनलाई सहयोग गर्ने भित्र यसले सौदाबाजी गरिरहेको छ भन्ने आरोप लगाएका छन् उनीहरू एक अर्को थरीले होइन। एउटा त चाहिँ तपाईँको मूल्यगत नीतिका कुराहरू जोडिया छन्, अर्कोतिर दल डेमोक्रेट र रिपब्लिकनका नाममा होइन जो चाहिँ उनका आफ्ना सैद्धान्तिक नीतिगत मान्यताहरू छन् त्यहाँ त तीव्र ध्रुवीकरणतिर गयो भने अब बर्खास्त गर्ने घटनासम्म गइसकेपछि असामान्य परिस्थिति अमेरिका गयो। र अर्को दोस्रो अमेरिकामा त्यो घटना के अरे युक्रेनलाई सहयोग रोक्ने घटना भइसकेपछि निर्णय भएपछि युरोपियन युनियनको विदेश नीति प्रमुख जोसेफ बोरेलले एउटा प्रतिक्रिया दिए, हामी अमेरिका बिना नै युक्रेनलाई साथ दिन तयार छौँ भने र अमेरिकालाई एक खालको अप्रत्यक्ष चेतावनी दिएर, चेतावनीको सन्देश दिएर त्यसको भोलिपल्टै चाहिँ इयुका विदेश मन्त्रीहरूको बैठक चाहिँ किभमा राखे, ऐक्यबद्धता होइन, अमेरिका गयो हामी साथमा छौँ भन्ने अर्थमा राखे।
हजुर हजुर
तर त्यही इयुभित्र कस्तो छ भन्छ भने अर्को थरीले त्यसलाई पनि बहिष्कार गरे, जस्तो हङ्गेरी गएन, त्यो किभको बैठकमा हङ्गेरी गएन होइन, टर्कीले इयुलाई धम्की दिइरहेछ। माने यस्ता खालका चारैतिर जटिलताहरूमा फस्यो उनीहरू, जटिलताहरू। अब यसको चाहिँ यो जो कमजोरी, उनको जो कमजोरी बढ्दै गएको छ नि, समस्या जो बढ्दै गएको छ नि, त्यसकै अभिव्यक्ति हो चाहिँ तपाईँको म्याकार्थीको बर्खास्तगी होइन। किन यिनी सबैको लिडर अमेरिका भएको हुनाले विस्फोट त त्यहीँबाट हुन सुरु गर्यो, सबभन्दा बढी सकस त त्यहीँ पर्यो।
हजुर हजुर
अब त्यसले के देख्छु भन्छ भने अब यो चाहिँ यो गएको चुनावपछि यो 24मा जो चुनाव हुँदैछ यो नै ठुलो उथलपुथल पूर्ण, रक्तपातपूर्ण र त्यस्तै मात्रै होइन, झनै अमेरिकालाई नराम्रो अराजकता र अस्थिरतातिर धकेल्ने एउटा माध्यम बन्न सक्ने सम्भावना चाहिँ आएको छ। यो सबै चिज हेर्दाखेरि मैले चाहिँ यो सिङ्गो पश्चिमी दुनियाँ र नेपालको सन्दर्भमा कुरा गर्दाखेरि इन्डो पश्चिमा भन्छु मैले होइन, इन्डिया पनि त्यही चक्रव्यूहमा छ, जस्तो खालिस्तान, काश्मीर, मणिपुर, मिजोरमदेखि लिएर अब दक्षिण इन्डिया पनि सलबलाइरहेको छ, जस्तो तामिलनाडु, केरला अनि त्यसपछि कर्नाटका अब पनि यी आवाजहरू उठ्न थालेका छन्। माने संसार, मैले भन्दै आएको छु, संसारको नक्सा बदलिन्छ, अब संसारको नक्सा बदलिन्छ र धेरै देशका नक्साहरू चाहिँ तपाईँको धेरै ठुलो परिवर्तन आउँछ।
हजुर हजुर
उही रूपमा देशहरू रहन्नन्। किन भन्छ भने यो चाहिँ एउटा सिङ्गो युग अर्को युगतिर फड्को मार्न चाहिँ तपाईँको थालेको हुनाले मैले नेपालको सन्दर्भ भने विश्वको पनि त्यही हो। त्यसकारणले यो उथलपुथलले अहिले संसारमा जति देश छन् यी देशहरूलाई यही नक्सामा रहन दिँदैनन्। त्यही अमेरिका नै तपाईँको अमेरिका रहन्न भन्ने स्थिति छ। यो चाहिँ तपाईँको हलचलले अमेरिका नै एउटा अमेरिकाको रूपमा रहन सक्ने सम्भावना छैन भन्ने छ। भनेपछि अब त्यो समस्याबाट सबै देश गुज्रन्छन् होइन। भोलि त्यसले रुसलाई पनि टच गर्ला, बिस्तारै चिनलाई टच गर्ला, अब इन्डिया त आक्रान्त हुँदै गइरहेछ। त्यसकारणले एउटा संसार चाहिँ मलाई के लाग्छ भन्छ भने भन्ने मान्छेले अब पहिलो र दोस्रो विश्वयुद्ध भनेका छन्। किन भन्छ भने त्यो ठुला शक्ति राष्ट्रहरू इन्गेज भावना त्यसलाई विश्वयुद्ध भने, तर ती वास्तवमा विश्वयुद्ध होइनन् होइन।
हजुर हजुर
व्यापकताको हिसाबले ती विश्वयुद्ध होइनन्। पहिलो विश्वयुद्ध अब हुँदैछ, पहिलो विश्वयुद्ध अब हुन्छ, दुनियाँमा अब हुन्छ र त्यसले पृथ्वीको सिङ्गो पोलिटिकल जो नक्सा हो नि त्यसमा ठुलो काया पलट गर्नेवाला छ भन्छु मैले। अब नेपाल त्यसबाट अछुतो रहन्न। त्यसकारणले म ढुक्क भएको के हो भन्छ भने मैले नेपालको परिस्थितिलाई यहाँ नेपालभित्रकै भुरानीबाट साँगुरो आँखाबाट मैले हेरेको छैन होइन।
हजुर हजुर।
यो सिङ्गो विश्वको उथलपुथलबाट एकदम छुट्टै रहेर नेपाल कहीँ जाने भएन, कहीँ जाने ठाउँ पनि छैन, कहीँ जाने पनि होइन। र फेरि यिनी औकात बिनाका होइन, यिनी चाहिँ दुई चारवटा कनिका खाएर बाँच्या मान्छेहरू, न कुनै दिमाग न कुनै चाहिँ तपाईँको विश्वस्तरको भूमिका, यिनले कतै लग्ने पनि होइन। नेपाली यही लयसँगै निकास पाउँछ भन्ने चाहिँ मेरो विश्वास छ।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारप्रति धेरै धेरै आभार प्रकट गर्दछु।
हजुर, धन्यवाद यहाँलाई।
Himal Online TV।